लगेर त हो नि भनेर भने नि। तल घरमा जाँदै स्यालको रसी खाँदै आउँदै बाटो।
खोइ आज चोक्ला।
तल्लो अर्जुनको बुढीको छेउमा जान्छ भने गएर त्यो अर्जुन मेरो छोरो पठाइहाल न भन्छु। लड्दै लड्दै पुर्यायो जम्बैको।
एकछिन गएर बस्दा।
त्यो छुट्टो खालको छ नि, ढिलो खालको भए त आइपुग्छ।
यो जावलले चाहिँ गाँडा राखेको नि।
गाँडा भए जस्तो गरी बोल्छ नि, त्यही भएर राखेको।
को? त्यो लटोलाई बिचमा जाऊ भने।
उनी त कसैले लाने थिएन, ल्याओस् भन्नु।
उठेर एउटा बाह्र तिनीहरूसँगै मिल्यो होला नि उनीहरू, त्यही भएर।
नमिले त उपाय छैन।
नमिले त उपाय छैन।
गाडी जसो त्यसै जस्तो कमाउँछ नि।
आयो भने।
आयो।
50 लाखमा किन्यो भने 5 लाख फाइदा आयो भने दिइहाल्नु। त्यो धेरै नकिनिकन मलाई सुन्तला टिप्ने कम्पनीमा हेरेर पठाउनु खोजेको थियो त्यो रुम्जाटारको।
कतिजना उभिएर छ, कतिजना?
यहाँ।
गर्नु न, हामी यहाँ हुने जति सबैको।
अरू फाल्टो छैन।
फाल्टो दुईजनाको छ माथि।
के होला, राहुको होला, कतिको?
राको त खै छ जस्तो गएन।
दुईवटा होला, भान्जी पर्ने हो के हो?
सानो पाठा त कुकुरले पो काखमा राखेर खान थाल्यो क्या त।
कुन पछाडि?
त्यो चम्चे कालोको सानो।
खाँदै रहेछ, मैले देखेँ।
भुसेले खाएको थियो त तलमा।
हजुर।
भुसे।
भुसेले त त्यो उसले खाएपछि पो उसले अब देखाएर हो।
सबलाई अगाइ छ। म त त्यो आज छ भोलि छैन भए कुनै एक्लै भए नि पछि हट्ने चलन छैन। साह्रो साह्रै अघि तपाईँले भने त साह्रो साह्रै धेरै गज लामाले भने त धेरै गजेङतिर त साह्रै पस्दैन होला है केटा।
के गर्नु? नुन पोख्यो रे यार। उयो जा। बेसार पनि 200 रुपियाँ मान भन्छ।
कहाँ?
तोराने घरमा।
बेसार त टन्नै छ त यहाँ।
हो।
त
कसरी भन्नु?
पोखिन लागेछ हौ।
अहिले त धेरै छोड्यो। यो घाँस काट्ने केटीहरू कहाँ कहाँ पुग्यो।
सही सही।
त्यो चाँडालाई अहिले उब्रेको भातसँग दिने त।
अर्पण के काम छ होला है? एकछिन भए साथी लाग्यो।
भात पकाउँदैछ
उमेश।
उमेश तरकारी।
काले बाख्रा हिँड्ने यता उता घुम्यो होला।
छैन तल।
कमलेलाई भनेको थियो, कमलेलाई भनेर छ नि त।
त्यसै भन्थ्यो।
सात सुदो फगाएर हाम्रो दाईहरूले फगाएर सात सुदो त मबुङ खोलामा लगिहालेछ केटाहरू। ए दुई बुढा।
नपुगी के गर्नु, अरू चिज खाउँ केही छैन।
ढिँडो।
भात पस्किदिउँ कि?
उम्लेको छैन।
एकछिन बाल्यो।
तपाईँहरू त भएन भएन भने भयो खोल्ने हुन्छ भने तपाईँहरू
खोले।
7-8 सिटी लाउनु पर्ने छाला रहेछ बिचमा।
छाला मात्रै पाकेको छैन।
बुढो बुढो।
9-10 वर्ष भएको रहेछ।
बुढो पत्तो बुढो मेरो। आइहाल खाइहाल। पानी छैन, पानी छैन। हाल ख कहाँ लाग्यो?
उता छ त सोल्टी अगाडि तपाईँको।
अहिले नै उम्ल्यो।
तपाईँ नि बस्नु न। म त एकछिन आउँदा नि।
तपाईँ छोरीले मलाई हेर्दैन नि।
यसरी हुँदैन, फुटेको छ कि के छ? तपाईँहरू जानुहुने होला फेरि, अनि दुईजना आउँछन् होइन?
यो जाँठो खोर्सानीले आँखा कमजोर हुन्छ अरे भएको छ।
दुईजना आएपछि हामी दुईजना त्यत्तिकै टेस्टी छ।
यो भेडा त कोकर नभए त खाँदिनँ।
कस्तो रहेछ त?
मासु कम्ती ढाकिहाल्यो। भात अस्ति अर्पणले जस्तो ओह्रालो भयो त्यो भातले पुग्थ्यो। अलिक कमाउनु छ कि भात।
खाँदा
म थोरै दिन्छु त। ओइ त्यत्रो चाहिँ।
तेल बत्राइ।
जति मिठो भात जाँड रक्सीले तितो बनाइहाल। मेरो मोबाइल नि 10 मिनट हाल्नु।
भात कान।
बेलुका खानु टन्नै।
अहिले त्यहाँ नै हुँदैन त्यतिले के भन्छ यो जाठा।
होइन नि त, त्यो टन्नै त पछि खानुपर्छ भने यतै पुगिहाल्छ।
यहाँ फुट्नेहरू
तिम्रो सोटीले कति खानुहुन्छ?
त्यो जाठा बाख्रा त लगेको छैन है, पोहोर परार 1 7 9 दिनमा 5वटा।
त्यता ठाउँ भएर।
के भिसा थप्छ कि?
खै म्याद थप्यो भने त गाह्रो छ ड्याडी, भिसा थप्यो भने त गाह्रो छ नेपाल पुग्नु।
भिसा थप।
आफूलाई यही नेपाल विदेश छ के हो?
गाउँतिर के कसैले अलि काठमाडौँतिरै बस्ने अलि थाहा नभएकोले कता थियो नभए सोलु सिन्धुली उदयपुर नि एक दुई दिन, ओखलढुङ्गा त नि देश भइगयो नि, आफ्नै देश।
ओखलढुङ्गा
हेर भाइ, अब यसपालि यस्तै भइगयो। अब तँलाई पनि थाहा छैन रहेछ यतातिर। अब यसो अर्को कुरो अब मिलाएर हेर भाइ, उता गोठ पारी उता पुऱ्याएर आउनु मन लाग्यो भने नि।
के एउटा धनी भेटाएको हेर्थ्यो कहाँ गयो? कस्तो धनीमा कालो धनी? कालो धनी चाहिँ अहिले त्यो उम्पट्टि बाटा छेउमा फर्क्यो त हो र हो।
जाठाहरू हेरेर बस्यो सिँगे त्यतिखेर त जाठा बाउ होस् कि साउ होस् सिँगे जोसुकै होस्,
यस्तो फेरि भए त हामी त कान्छ।
आफू गल्ती गर्दैन जाठालाई, आफूलाई चित्त नबनेर जाठा के के खोलिदिन्छ हौ।
आफूलाई मन लागेको कुरो गर्थ्यो।
पछि हट्यो हट्या हट्या हुने क्या म्याच सिक्ने। अब चाहिँ केही गर्छु, अब चाहिँ केही गर्छु हेर बुढापछि।
त्यही भएर मान्छे पछि पर्छ।
गर्नुपर्छ यतिको उमेरमा नपाल्नु पऱ्यो, यतिको नागी भने त सम्झिनु नसम्झिनु पऱ्यो भनेको
त्यो यहाँ र बेथा लागे भए उतैबाट बेथा लागेर हो।
हो र। हेर्न अनि भ्या कस्तो छ, उसले कस्तो ल्यायो के ल्याएको त के हेर्नु पऱ्यो, रहेको चाहिँ हेर्नु पऱ्यो नि।
होइन नि त, ल्याएको हेरेपछि रहेको थाहा हुन्छ नि त।
कस्तो कस्तो छ कालोमा?
कालोमा कालो मुली कालो पाडाको माउ तारी कालो मुली, त्यो पाङ्रे पलाखराको माउ मुली तारी। होइन त बुढालाई त यहाँ पाङ्रीमै छ नि त अहिले त।
ए हुन्छ हुन्छ।
बुढालाई त फेरि सेतो कालो मात्रै हो नि त। पाङ्री हिरुनी भन्ने तँलाई जाठा साँडहरूले धम्क्यापछि साँडले घुकुटी खेलेर जाँदा मुजी बल्याएर जन्माइदिनु पनि तैँले मलाई नजन्माउने भइस।
खेला
खाएर भ्या त
बलियो रहेछ टाउको त।
पाँचवटा छवटा सातवटा भएन कालो
है।
पाँचवटा बनायो भने त कालो पाँचवटा छ।
यसको त उनी छैन है।
किन यत्रो हुन्छ नि।
निकै गाह्रो हुन्छ।
घोप्टी कालो लुतेका 5वटा, योसँग 6वटा।
अर्कोले 7वटा।
कतिवटा छ कालो? 7वटा भने होइन?
7वटा जस्तो ल, 7वटा 8वटा लाग्छ।
7वटा भइसक्यो त।
अँ छ, त्यो अलि बगालमै छैन कि जस्तो नि लागेको छ।
त्यो बगलमै छ।
मैले त अस्तिदेखि नै त्यो त देखेको छैन, 2 दिन अगाडिदेखि नै। पनि खतरा मान्छे नि, फेरि हिँड्दा हिँड्दा नि फेरि ड्याडी।
त्यो मूल्य हाँसी बेत पऱ्यो, बिहा गइ नभ्या?
बिहाको त्यो आँखो बाटो छ।
5वटा।
आफू बाठे।
तारीसँग 4वटा।
मुली तारी अनि त्यो हाँसी
5वटा।
18 मात्रै भयो त है जाठा।
14 5ले 19 पुग्यो त बिहा कि कति हुन्छ? 3टा खार्की, त्यो मुली तारी मुली हाँसीसँग।
19वटा भयो। म जाठा नि हिसाबमा फेलै खाने थियो नि त।
10 पटक काम दिएन कान्छालाई। त्यो हाम्रो त्यो अर्जुन भन्ने बोलन एउटा पहिलाको एसएलसी पास अरे, त्यो बिमार भएपछि दिएमा खस्यो के भयो त्यो त्यस्तै।
नभए जान्दैन।
के गर्छ ड्याडी?
अर्को साल त्यसको सामान बिग्रेको छैन भने अलिअलि बिग्रिन आयो, त्यसलाई नै टालटुल गरेर चट्ट बनायो ल यतिको हाल।
देवबहादुर आचार्य चिन्छस्?
पुग्दैन। हालेको त मसला।
यहाँ हात धुने प्रसाद।
एकछिन म चुल्हा हेर्छु।
पल्टिँदैन।
पल्टिँदैन।
चल्छ।
ठिक।
गाह्रो छ, गाह्रो। पखाले चल्दा यस्तै हो। पेटको समस्या, चाकलाई दोष। हाम्रो सरहरूलाई चट्टै खुवाउनु भनेर अचार आज चाहिँ धेरै पछाडिको समयमा। जहाँ गए पनि छोड्दैनन् मलाई मायाको धिरोले।
त्यो डेलीमा एउटा डोरी भएको जस्तो लाग्थ्यो फुकालो हेर बान्नु कसकस बान्नु अर्को नि एउटा खोज्नु पर्यो डोरी।
कस्तो यस्तै बोराउनु उन हाल्छ र? हैट।
किन भए पनि किन काट्नु?
के गर्नु?
त्यही त।
त्यो झन् फुर्का पो काटेको छ, फुर्का के काम छ?
एक भारी हुने रहेछ।
फुर्का पो काट्ने।
यसको त डबल, यसको त डबल पो क्या।
अलि पर रहेछ, अनि टिपेर ल्याएर हो ढुङ्गा।
बोरा ल्याउँछ त्यस्तो। मैले झन् चप्पल जुत्ताको।
अहिले त लगाइहाल्ने र।
अब दसैँ लाउनै पर्ने हो ड्याडी।
के हो?
त्यो साह्रो हौ।
बोरा अलिक ठुलो, चप्पल जुत्ता बोरा चाहिँ ठिक हुन्छ क्या। लङ लङ हुन्छ भाँगा, सर्ट सर्ट लङ। त्यो सिङ्गललाई थाहा नभने अर्को पाखरिनलाई त थाहा थियो, उन हाल्ने यस्तो चाहिन्छ।
यो पनि लाने होला। यो छाग्ला। उयो हाल्ने टोपी छैन के हो? माथिबाट आयो नि। टोपी छैन।
अचार के खाने छ भने?
उल्टो आएछ नि गाडी।
यो बासी दाल चाहिँ कस्तो हो? दाल, बासी दाल।
त्यहीँ मिसाएको भए त।
कहाँ रहेछ? अगाडि अगाडि बस। माछाहरू भ्या जान्छ क्या हौ?
आउँछ या। साथीको बारेमा त्यस्तो छ। भोलि नि यही माथि बस्ने भन्छ।
भोलि त उता।
डाँडा निकाल्ने?
भ्यापाठो चाहिँ यहीँ राख्ने।
भात खानु।
सोल्टी छेउमा बसेर खान्छ अरे।
आउने भनेर भन्ने साइलालाई।
हुन्छ।
भात घरमै पकाउनु भनेको छ भन्नु। बेलुका साग छ भने साग ल्याऊ है।
हुन्छ।
त्यो माथि साग हुनुपर्ने अहिले।
हुन्छ कि?
पर्सिको दिन उसको उन मुडेर बढाउने त्यहीँ भन्छ। दुईटा छोरा लाग्यो। कति मल्लै नपुग्ने।
वन काइँलाकोमा पर्छ कि?
वन काइँलाको त होइन, सिराने काइँलाको तल। त्यहाँदेखि पो सिराने काइँलाकोमा, त्यहाँदेखि पाखेङ कान्छामा होला। यहाँदेखि पो वन काइँला।
जानुपर्छ नि, यहाँ अड्किन्छ यार, हिजो अस्ति।
नानी हिजो नि कता कता भयो अस्ति। त्यो भुँडो पाकेर गयो त पानी भेट्थ्यो हो।
केटाकेटीले त बिर्सिँदैन रहेछ।
के?
भोटमा रित्तै थियो बोतल नै।
कुकुरको
बिहार एकै ठाउँ बसेछ कि कता पुगेछ?
अनि पाठो खै त?
अघि म निस्किँदै यो माउ पाठो दुइटै माथिबाट बाटो लगाएर त्यो लगाइदियो। त्यो भएर म खाएको।
अस्ति क्या जौलाबारीबाट ल्याउनु पर्ने क्या ल्याएन।
खै भेडा चरा खोला तारेको चाहिँ यो त वारी बसेर उता ढल्का भयो, चरेर भ्या खाला ठुलो पारी जाने। यहाँबाट चाहिँ टाढो।
हुन्छ।
त्यो घुँडो लडेर
ढुङ्गो नलड्ने
त्यो माथि मेरो छेउमा आएर ढोट्यो।
त्यो दुधिलो लगाइदिनु जोर हुन्थ्यो। होइन, गोरुङो रहेछ। आइ आमामा, मुटुमै किन भयो? के भयो? नाक लाग्यो। गाह्रो पर्छ सबैलाई। एक्लै पठाउनु फेरि कार्कीले मैले तपाईँले त्यहाँबाट जस्तो तपाईँले बिर्सिनु है आउनु। धेरै दिमागले पनि खतरा खान्छ, बिर्सिँदैन। बिर्सिया त फेरि हत्ता सम्झिने, हत्ता बिर्सिँदैन बिर्सिँदैन, हत्ता सम्झिँदैन सम्झिँदैन। म त्यो बिर्स्यो भने नि यतिखेर यो गर्दा यसो गर्दा त्यहाँको। मलाई राख्ने फेरि टल्काउनु पर्ने बेला भएछ। केटाहरूले मेरो फुर्सद नभएपछि केटाहरूले सरसफाइ नै गर्दैन क्या केटाहरूले। मेरो कामले बिजी।
आन्टी भनेको त दाइ भन्छ त।
सानो भएपछि नि हिँड्नै रहेछ कि नाम राखिहाल्छ। ठुलो भयो।
त्यो निकाल्नु पर्दैन।
चिल भयो होला बुढाहरू। ए धमिलो छ होइन होइन।
जेस जुस। जेस जुस।
झ्यास जुस चाहिँ आएछ। के भन्छ, धमिलो त होइन।
अलि आछु छु न लास्टै पो लाग्यो हो। ढुङ्गा सुरुवाल लगाएर भात माथि। बुढानो भएर दुई भाइ के खालको बुद्धि भएको फेरि कसले हो त्यहाँ मलाई एउटा यसै भुइँतिर भुइँमै कहाँनिर गल्ती रुपियाँ त्यो हो कि हुन चाहिँ दुइटै मेरै हो होइन, मेरो पैसा परेको चाहिँ होइन, फेरि मैले खोखर अपराधी हो। भेटाएपछि कसको यो कसको सोधी खोजी गर्नु जान्दिनँ नि फेरि त्यस्तो सानो मालहरू ठुलै माल भए चाहिँ हो। त्यो बिरालो जस्तो कराउँछ है।
पऱ्यो यहाँ भेडा फर्काइहाल्छ फेरि भेडा यो बाटोबाट जान्न।
ए
ल बस।
पकाइदियो, त्यहाँबाट पानी एक ड्रम थिएन, अनि बाटो साटो खुवाएँ। अनि गोरु गोपालले उनीहरूको चाहिँ लिएर आउँछ है, खुकुरी ल्याउँछु भन्दै थियो। ल्यायो भने एउटा चाहिँ 12-13 हजार, 14,000 भने है 13,000 कति हजार दिनु। सबडाको त 10,000को मन त्यत्रो त्यत्रो नै खेलाउँथ्यो। मलाई नि त्यो खुवाइदिने जाँदा कुटेर हाल्ने। दाइले खुकुरी भिरेछ मायालुको माया मिठो न्यानो न्यानो साथ जुनी जुनी सयौँ जुनी हुन्छ। पाक्यो भइहाल्छ, पामा पायो भइहाल्छ।
के हो नि त फेरि सोल्टी खतरा अन्त कुकै मेरो चाहिँ।
तपाईँले एक फेरि ल्याउँदा नि म मेरै मनको मालिक हो है। त्यो भएको कारणले म आफ्नै तालमा चल्नु पाएँ भने खुसी। आउँदैन मलाई पिरालो लसुन ससुन हालेर हिजो नै टक्कै बनाएँ तपाईँलाई, मैले तपाईँलाई नगरेर सम्झिँदै खाएँ। घरबाट त निस्किएको छैन।
कहाँ घरबेटी
के छ
जाँड त अनि कि हामीले
त्यस्तै गरी भयो भने नत्र हप्ता खानु नै हुँदैन थियो। तिम्रो त 20,000 है कति गरेको अरे।
बन्दुक भएपछि हुन्छ घिसिङ।
घिसिङले सिकार जोड खेल्ने रहेछ, त्यही भएर घर गएको गर्ने कारण त्यो सिकार खेल्ने चाहिँ रहेछ कि जस्तो मैले विचार चाहिँ पाइसकेँ।
सिकार
खाने होला बुढाबुढाले खाएर चुप्प लाएर केटी साथी छैन कि अरे?
तपाईँको पनि छैन केटी साथी?
केटी साथी कुत्ते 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 त्यो माथि उत्तिस डाँडामा पुग्यो, उत्तिस डाँडामा उता पसिहाल्छ। मसाले गोपालले कहाँ मऱ्यो मऱ्यो उँधो अगाडि माथि।
कसले?
घिसिङले नि।
अमेरिकाको कुकले पनि पकाउँदो रहेछ। अमेरिकाको कुकले यस्तो भात पकाउनु जाने त जाने। अमेरिकाको कुकले यो खालको आलु चाहिँ भेट्छ है बरु। अमेरिका त्यसको कब्जामा भयो भने मात्रै